आज त केटाहरूले घात गरे यार मलाई, मासु भात टन्ना खाने बित्तिकै चल्दैछ, कहाँ चल्दै कहाँ चल्दै होइन। सो आज भने चाहिँ म यहाँ 9:30 बजीसम्मै पसलमै छु। चामल सामल यताउति लिएर जानु पऱ्यो, चामल सामल सबै सकेछ घरमा है। त्यति कटेजको काम सघाउनु पर्ने थियो, केटाहरूको उठ्ने टाइम भएको छैन। अब म यहाँ गफ गर्दै बसिहालेँ, चामलहरू यताउति लगेर जानु पऱ्यो। अब साउजीले चामल उचालिसक्यो यहाँ।
मजाले खाऊ है माथि।
ल बाबु खाने ल्याममा, ए जाने ल्याममा खाने आउने, मैले त अस्ति त त्यस्तो गरिदिएको हो। गाउँघरमा हुर्किएको मान्छे हो, अनि यस्तो 20-30 किलो 40-50 किलो चाहिँ बोकेको जस्तो पनि लाग्दैन क्या, यस्तो उकालोमै भए पनि। किनभने सानैदेखि यही बाटो तलमाथि तलमाथि गर्ने बानी परेको होइन, भारी सारी बोक्ने बानी परेको, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई यो चिजहरू चाहिँ नर्मल जस्तै लाग्छ। हिजो चाहिँ हामीले भित्रको ढलान गरेर सकाएको थियौँ, यो बाँकी बसेको थियो। आज चाहिँ यो ढलान गरेर सकाउनु पर्ने हुन्छ। सो सर्वप्रथम मैले यो सबै सारेर म बालुवाहरू बोक्दै गर्छु, उनीहरू आउँदै गर्छन्। ल अब चाहिँ मेरो काम सुरु भयो। ए बोक्नु पऱ्यो, के गर्नु, यो चिसो छ यार, नाम्लो फुस्कियो यार। ल अब फेरि म यो साँडीहरूलाई भात पकाउनु जानुपर्ने हुन्छ। भात यता हेर्नु न फेरि जुठो भाँडाहरूको यत्रो रास छ यार, टाउकै फुट्ला जस्तो टाउकै फुट्ला जस्तो काम छ। के गर्ने भने काम गर्ने मान्छे आफू एक्लै यार, कस्तो गाह्रो छ मलाई। यो चामलमा चाहिँ एक प्याकेट जस्तो चिउरा पनि पर्दो रहेछ नि, ओहो गजब रहेछ बा। सो आज त केटाहरूले घात गरे यार मलाई, मासु भात टन्ना खाने बित्तिकै चल्दैछ, कहाँ चल्दै कहाँ चल्दै होइन। सो म चाहिँ यहाँ घरमा माथि आएर यो बालुवा धोइरहेको थिएँ, केटाहरू त फाँडिहाल्दैछ भने यार कहाँ गयो कहाँ गयो, आज त मासु भातको कामै गरेन केटाहरूले है। अब अहिले आफू एक्लै टुकु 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 काम गरिरहेको छु यहाँ। अब यस्तो हुन्छ के गर्नु त। मेरो यो तपाईँहरूले धेरै मन पराइदिनु भएको कटेज है। अनि आज फाइनल्ली यो चाहिँ बाहिरभित्र सबैतिर ढलाइ गरेर सकिन्थ्यो, भित्रको चाहिँ हिजै सकाएको, अनि आज यति गरेको थिएँ। अनि यो सबै सबै प्लास्टर गरेर आजै सकिन्थ्यो। तर खै काम गर्दा गर्दै केटाहरू के फेरि छुट्टै काम पऱ्यो भनेर कहाँ गयो गयो बेपत्तै भयो भने। ल सो अब चाहिँ फाइनल्ली कम्प्लिट हुन्छ है। अब यही महिनाभित्र चाहिँ कम्प्लिट गरेर यो यहाँ माथि नै सार्नु पर्ला भन्ने सोचेको छु। हेरौँ अब के कस्तो हुन्छ। आज चाहिँ यो भित्र बाहिर सबै ढलान गरेर सकिन्थ्यो, प्लास्टर गरेर सकिन्थ्यो होइन। तर खै केटाहरू के काम पऱ्यो भनेर गयो गयो। अब म एक्लैले चाहिँ त्योहरू मिलाउने यताउति कामहरू गरेँ, त्यतातिर बालुवाहरू पनि धोएर राखेँ नपुग्न सक्छ भनेर। अनि अब चाहिँ मलाई पनि अल्छी लाग्यो हेर्नु, एक्लै गाउँ नै टोल नै सुनसान छ आज, टोलभरिमा मान्छे भनेको म एक्लै होला आज। सो किनभने चाहिँ तलतिर तल तल गाउँतिर चाहिँ पुरा बाजा बजाएर छेवार हुँदै रहेछ कि आज व्रतबन्ध हुँदै रहेछ, सबैजना त्यतै गएको छ। अनि म एक्लै नै छु सिङ्गल। सो त्यही भएर मलाई पनि लास्टै अल्छी लाग्यो हेर्नु। अब म पनि गएर सुत्दिन्छु कसम, त्यही हो अब मेरो काम। यो चिज त तपाईँहरूले देखिरहनु भएकै होला, चिन्नुभयो होला देख्ने बित्तिकै। यो चिजको तरकारी खानको लागि चाहिँ पुरा एक वर्ष वेट गर्नुपर्छ होइन। सो फाइनल्ली आज म यो टिप्दैछु। अस्तिदेखि मैले यो वाच गरिरहेको थिएँ, आज बल्ल टिप्ने बेला भएछ। सो आज चाहिँ म यो टिप्छु सबै।